सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अब पनीर मोमो बनाउन गइरहेका छौँ। थोरै पनीर ल्याएर अब पनीर मोमोको लागि चाहिँ हामीले यहाँ प्याज काटिसकेका छौँ। यो प्याज, यो चाहिँ प्याजको पत्ता, स्प्रिङ ओनियन, यो चाहिँ धनियाँ, कोरिएन्डर, यो चाहिँ ओनियन, यो चाहिँ पनीर हैन। अब हामी चाहिँ पनीरलाई पहिले सुरुमा ग्रेट गरेर पनीरलाई ग्रेट गर्छौँ। अब यसमा चाहिँ अब हामीले यो प्याज पत्ताहरू हालिदिन्छौँ। प्याज पत्ता, धनियाँ, यति चाहिँ हाम्रो मेन जानी नै यति नै हो। अब चाहिँ यो हुँदा हुँदै अब यसको लागि चाहिँ हामीले अब घिउ रेडी गर्नुपर्ने हुन्छ। दिएर अदुवा लसुनको पेस्ट हालिसकेपछि यो चाहिँ हाम्रो रेडी हुन्छ। म त्यसमा चाहिँ अलिकति पनीर थप्ने, अलिकति भन्दा नि सबै हालिदिउँ होला है, होइन त ठिक छ
सबै
ल। यो चाहिँ हाम्रो यति रेडी भइसक्यो। अब अदुवा लसुनको पेस्ट र घिउ लिएर आउनेछौँ। अब चाहिँ हामी घिउ तताउनुको लागि
ग्यास बाल्दैछौँ।
एउटा प्यान बसालेर ग्यास बाल्दैछौँ। यो पनि हाम्रो प्योर लोकल घिउ छ यहाँ। यो घिउ चाहिँ अब तात्नै लागिसक्यो। यो घिउ तातुन्जेल चाहिँ अब हामीले यसमा मरमसला अलिअलि हाल्छौँ। यसलाई चाहिँ अलिकति सानो बनाइदिउँ, यो खर्रिन दिउँ। अब यतापट्टि फेरि यो पनीर तताइहाल्छौँ। अब चाहिँ यसमा हामीले सबभन्दा सुरुमा नुन हाल्छौँ। नुन हालिसकेपछि अलिकति ठिक्क टेस्ट गर्नु अनुसार हेर्नु होला। थोरै जिराको पाउडर पनि हालिदिनु होला। जिराको पाउडर चाहिँ ल हाम्रो घरको लोकलै भएको कारणले अरू चाहिँ त्यस्तो केही पनि हाल्नु पर्दैन। मरमसलामा यसमा चाहिने भनेको अब अदुवा लसुनको पेस्ट हो। अनि अर्को स्पेसल कुरा भनेको यसमा चाहिँ मोमो मसला त अब हाल्नै परिहाल्छ। यो चाहिँ मोमो मसला रहेको छ। मोमो मसला त अब मोमोको लागि मसला हाम्रो नेपालकै मसला हो। अनि यसमा चाहिँ थोरै चाइनिज भएको कारणले सोया सस कलर दिनुको लागि थोरै सोया सस हाल्नु होला, थोरै मात्र। हामीले चाहिँ अब धेरै पनि हाल्दैनौँ। यति भइसकेपछि अब यो अदुवा लसुनको पेस्ट अघि पनि हालेँ, थोरै अझ पनि। यो चाहिँ अदुवा लसुन प्लस यसमा चाहिँ थोरै तेजपत्ता मिसाएको छ। अब चाहिँ यसमा हामीले यो घिउ, अघिको घिउले चाहिँ तड्का हानिदिन्छौँ। यति भएपछि हाम्रो यो रेडी भयो। अब एकैछिन यसलाई तातो छ, यसलाई चाहिँ एकैछिन यो चाहिँ तातो तातोमा यसलाई चाहिँ मजाले मोलिदिनु होला। अब कलर हेर्न सक्नुहुन्छ, यो चाहिँ रेडी भइसकेको छ। अब यो मोमो चाहिँ अब हामीले एकछिन यो किमालाई 15-20 मिनट जस्तो चाहिँ यसलाई रेस्ट दिनुपर्ने हुन्छ। यसलाई चाहिँ फ्रिजमा राखेर रेस्ट दिनु हुँदा राम्रो। हामीसँग चाहिँ अब मोमोको पिठो पनि रेडी भएर आइसकेको छ। यो चाहिँ यो आँटाले होइन, यो चाहिँ मैदाले बन्छ। हामीले अघि मैदा मोलिसकेको थियौँ, मैदा हो यो चाहिँ मैदाको पिठो। यो पनीर मोमोको रेसिपी कस्तो लाग्यो हजुरहरूले लाइक सब्सक्राइब गरेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। पनीर मोमो कस्तो भयो, पनीर मोमो खाएर हजुरहरूलाई मिठो भयो कि भएन।
पनीर मोमो त मिठै हुन्छ होला, हेर्नु होला।
पाँचवटा म:म: बनिसकेको छ।
पाँचवटा मोमो हाम्रो रेडी भइसकेको छ। अब यो छैटौँलाई लाग्दैछौँ हामी। हाम्रो यो चाहिँ पनीर मोमो स्पेसल। हाम्रो स्पेसल पनीर मोमो। हजुरहरूलाई कस्तो लाग्यो लाइक सब्सक्राइब गरिदिनु होला, लाइकको बटन चाहिँ थिचिदिनु होला। पनीर मोमो च्वास्स च्वास्स झोल मोमो भने जस्तै च्वास्स पनीर मोमो मेरो देखेको देखेको बनाइदिन लागिसकेको छ। हाम्रो पनीर मोमो यतिकोमा रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ यो चाहिँ पनीर मोमोको किमा। अनि यतापट्टि आएर अब हाम्रो मोमो पनि रेडी भइसक्यो। यो चाहिँ हाम्रो अहिले भर्खर बनाएको ताजा हजुरहरूले देख्न सक्नुहुन्छ फ्रेस पनीर मोमो।